नमस्कार, म बीबी सिंह। मैले तपाईहरुलाई आफूले जानेको कुराहरू सेयर गर्दै आएको छु। मलाई फलो गर्ने साथीहरूलाई थाहा नै छ होला। मैले आज पनि यो भिडियोमा मैले जानेको कुराहरू तपाईहरुलाई सेयर गर्नेछु र मैले विगत लामो समयदेखि यसरी टिकटकमा, युट्युबमा, भिडियोहरूमा तपाईहरुलाई आफूले जानेको कुराहरू सेयर गर्दै आएको छु र पक्कै पनि तपाईहरुलाई जानकारीमूलक भइरहेको छ भनेर मैले अनुभव गरेको छु है। त्यसै अन्तर्गत धेरैजना साथीहरूले यो मिस्टेक गरिराख्नु भएको हुन्छ। उहाँहरूलाई कतिपय यो नियम थाहा भएको हुँदैन। अहिले त अरू साथीहरूले पनि धेरै कुरा जानकारी दिइराख्नु भएको छ। अहिले चाहिँ यस्तो समस्या अलिक कम छ, तर पहिला पहिला हाम्रो पालामा आजभन्दा 3-4 वर्ष अगाडिसम्म यसरी सार्वजनिक रूपमा जानकारी दिने एकदमै कम हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ धेरैजना साथीहरूले यो नियम नजानेर धेरैजनाले फाइन तिर्नु भएको छ है। त्यही भएर तपाईँहरूले थम्बनेल हेरेर त थाहा पाइसक्नुभएको छ होला। मैले आज चाहिँ हामीले बसाइसराइ गरिसके पछाडि, 전입신고 गरिसके पछाडि कसरी अनलाइनबाट 전입신고 गर्ने भनेर म तपाईँहरूलाई आज यो भिडियोमा सिकाउने छु। अब कतिपय साथीहरू अब ई-सेवन बनाइसके पछाडि नेपालबाट फ्यामिली ल्याउनुहुन्छ, कम्पनीबाट बाहिर आफ्नो रुम लिनुहुन्छ, अनि त्यो रुम लिइसके पछाडि 14 दिन भनौँ न, 2 हप्ता 15 दिनभित्र अनिवार्य रूपमा हामीले 전입신고 अथवा बसाइसराइ दर्ता गर्नुपर्ने हुन्छ। तर गर्नुहुन्न, नगरेको खण्डमा चाहिँ फेरि हामीलाई फल्गु भनेर म्याक्सिमम 50,000 ओनसम्म भनेको छ, तर कुनै इमिग्रेसनहरूले चाहिँ बढी पनि लगेको देख्छु मैले है। तर नियमअनुसार के छ भने छुमिन थुङ्रो फपको धारा 16 मा चाहिँ 14 दिनभित्र अनिवार्य रूपमा बसाइसराइ गरिसक्नुपर्ने र धारा 40 को मा चाहिँ धारा 40 को उपधारा 4 मा म स्क्रिनमा तपाईँहरूलाई देखाउँला, त्यसमा चाहिँ म्याक्सिमम 50,000 ओनसम्म चाहिँ फाइन लाग्ने भनेर भनेको छ। तर अब यो इमिग्रेसन अनुसार हुन्छ या के हुन्छ त्यो मलाई एक्ज्याक्ट भन्न सकिनँ, तर बढी पनि लगेको देख्छु, तर 50,000 सम्म फाइन लाग्ने भनेको छ है। त्यही भएर हामीले नबिर्सेर 14 दिनभित्र, 2 हप्ताभित्र चाहिँ अनिवार्य रूपमा बसाइसराइ गर्नु पर्यो। र बसाइसराइ गर्दाखेरि के के डकुमेन्ट चाहिन्छ म त्यसको बारेमा पनि भन्ने छु र अनलाइनबाट हामीले कसरी सजिलै 전입신고 अथवा बसाइसराइ गर्ने भनेर म आज यो भिडियोमा सिकाउने छु। भिडियोलाई लास्टसम्म हेर्नु होला, बुझ्नु भएन भने कमेन्ट त छँदैछ र मेरो फोन नम्बर पनि कतिपय साथीहरूलाई थाहा नै छ होला र जो साथीहरूले ई-सेवन बनाउनु हो उहाँहरूलाई चाहिँ यो भिडियो सेयर गर्न नभुल्नु होला है त। ल अब हामी भिडियोतिर लागौँ। सुरुमा हाइकोरिया यसरी लगइन गर्ने, लगइन गरिसके पछाडि चाहिँ अनि यसरी आइडी पासवर्ड राखेर लगइन गर्ने। लगइन गरिसके पछाडि चाहिँ यहाँ हेर्नुहोस् है, मिनोन सिन्सङभित्र जानु होला अनि त्यहाँ छन्जा मिनोनभित्र जानु होला। यहाँ क्लिक चाहिँ अथवा बाहिरै पनि छ यो अप्सन। अति यसरी यहाँ गइसकेपछि सबभन्दा लास्टको अप्सन हेर्नुहोस् है, लास्टभन्दा सेकेन्ड लास्टको अप्सन छेरुची फेङ्ग्याङ भन्नेमा क्लिक गर्नुहोला। अनि यहाँ टिक लगाएपछि यसमा चाहिँ हेङजङ छङ्बो थोङै भन्नेमा यसमा यो टिक लगाए पछाडि अनि तपाईँको यहाँ रातो रातो टिक भएको कुराहरू जस्तै यहाँ छना बनो, हिउँदेपन छना बनो, यहाँ छना बनो भने चाहिँ यसमा चाहिँ सबै फुल फिलअप गर्नुपर्ने हुन्छ। अनि मैले तल कपी गर्दै माथि राखिदिएँ। तपाईँको पासपोर्ट नम्बर मिलेको छ कि छैन चेक गर्नु होला, कसैको पुरानो हुनसक्छ। अनि त्यस पछाडि तपाईँ कुन ठाउँमा हेर्नुहोस् है, सेरो सानन खोच भनेर आएछ है, छन इब्जी भनेर। अनि त्यसपछि तपाईँको कुन ठाउँमा जाने हो, यहाँ छुसो खम्सेक गर्नु होला। छुसो खम्सेक गरिसके पछाडि यसको यो खम्सेक गर्ने अटोमेटिक आउँछ। तपाईँ छिवनबाट गर्ने कि थोरोमेङबाट गर्ने, यहाँ यसरी तपाईँले आफ्नो कुन ठाउँ हो त्यो एड्रेस आइसके पछाडि जस्तो मैले इन्छन सगु एनिदोङ यसरी राखेँ। अनि त्यसपछि छोए गरेँ अनि आइसक्यो अटोमेटिक देखायो। हेर्नुहोस् यहाँ हेर्नुहोस् है, सजिन भिल्ला एदोङ भनेर देखाइसके पछाडि अनि मैले त्यसलाई अटोमेटिक सिलेक्ट गरेँ। यहाँ छिवनमा आयो, यता चाहिँ थोरोमेङमा आयो। अनि त्यस पछाडि ओके गरिसके पछाडि अनि यो ठाउँमा अटोमेटिक आयो। त्यस पछाडि अर्को बुझ्नै पर्ने कुरा के छ भने साङसे छुसोमा चाहिँ एदोङ बिदोङ अथवा कति नम्बर रुम हो, 200 102 हो, 204 हो भनेर यहाँ डिटेल लेख्नु पर्यो है। ओन रुम इन्देचा ख्याक्समा अथवा फुदोङसान ख्याक्स, छिप ख्याक्स जे पनि भन्छ त्यसमा चाहिँ डिटेल जुन लेखेको हुन्छ त्यो नै यसमा लेख्नु होला। लेखिसके पछाडि तपाईँ कहिलेबाट सर्नुभयो, यहाँ हेर्नुहोस् है, मेन कुरा भनेको तपाईँ कहिलेबाट, कहिले चाहिँ हामीले अगाडि नै यो गरिसकेको हुनसक्छौँ तर सर्न चाहिँ पछि सरेको हुन्छौँ त हो। त्यही भएर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने तपाईँले छेरोची फेङ्गेगुन छनिबिल बुत 15 दिल इने सिबिल इने सिन्छङ हेया हाम्निदा भनेर लेखेको छ। त्यही भएर यहाँनिर कुन दिन सर्नुभएको त्यो दिन चाहिँ लेख्नु होला है। मैले चाहिँ अब यो कन्ट्र्याक्ट गरेको 15 दिन भन्छ होइन, कहिलेकाहीँ 15 दिन त गरेन, यो नयाँ बनाइ मागे पनि हुन्छ फुदोङसान ख्याक्ससँग। मानव 15 दिन कट्यो भने यसरी बनाउनु भयो हुन्छ नयाँ बनाएर। अनि त्यसपछि यहाँनिर चाहिँ कहिले सर्नुभएको त्यो चाहिँ सरेर यहाँ लेख्नु होला। यहाँ लेख्ने डिटेलमा लेख्ने। मैले चाहिँ कहिले हो, यहाँ हेर्नुहोस् 2026 को 4 को 2 तारिक भनेर यसरी सेलेक्ट गरेँ। आइसके पछाडि अनि यहाँनिर चुज हेर्नुहोस् छेर्यो इप्जुङ सर्यु भनेर राखेको छ। यहाँनिर घरको ख्याक छ हो। यहाँनिर बुझ्नै पर्ने कुरा है, अब कुन कुन डकुमेन्ट चाहिन्छ फिर्यो चुङ्बिसहरू भनेको छ नि। तपाईँ कम्पनीबाट बाहिर सर्नुभयो भने चाहिँ तपाईँको आफ्नै नाममा रुम छ भने केही पनि गर्नुपर्ने, एउटा घरको कन्ट्र्याक्ट मात्रै त्यो इम्देजा ख्याक छ अथवा फुदुङसान ख्याक छ, छिप ख्याक छ, साउले बनाएको हातले साइन गरेको भए पनि हुन्छ, त्यति मात्रै पेस गरे भयो। तर मानौ तपाईँ अहिलेसम्म बाहिर बस्नु भएको थियो, त्यसपछि कम्पनीमा सर्नुभयो भने चाहिँ कम्पनीमा सरिसके पछाडि साउले तपाईँलाई म खजु सुक्सो छेगो हिँड्छ भनेको छ नि त, बस्नलाई चाहिँ प्रोभाइड गर्छु भनेको डकुमेन्ट हो नि। त्यही भएर तपाईँको नाममा कम्पनीले खजु सुक्सो छेङ वाइन्छ बनाइदिनु पर्यो। तर त्यो त जसुकैले बनाइदिन सक्छ, त्यसलाई प्रुभ गर्नको लागि सँगै एउटा साब्जा थुङरुकचुङ राख्नु पर्यो है, अथवा साउको सिनबुनचुङ राख्नु पर्यो। साउको नाममा रुम छ अथवा कम्पनी सानो कम्पनी हो भने त्यो सँगै त्यो खजु सुक्सो छेउ वाइन्छसँगै त्यससँगै एउटा प्लस डकुमेन्ट साब्जा थुङचुङ हुनसक्छ अथवा साउको नागरिकता हुन्छ, त्यो दुईवटा प्लस राख्दा चाहिँ बेटर है। अनि अथवा कोही साथीहरूको कस्तो कन्डिसन आउन सक्छ भने जस्तो मानव विद्यार्थी अथवा कोही हुनुहुन्छ, उहाँहरू साउको साथीको रूपमा सर्नुभयो भने साथीले चाहिँ तपाईँको नाममा खजु सुक्सो छेउ वाइन्छ बनाइदिने र साथीको विदेशी एआरसी कार्डको फोटोकपी पनि सँगै अपलोड गर्नुपर्ने हुन्छ है। यो कुरा चाहिँ ध्यान दिनुहोला। अनि यसमा चाहिँ मैले चाहिँ अब घरको त्यो साथी आफ्नै रुममा सरेको कारणले गर्दा मैले यसमा फाइल चुज गरेँ र फुदोङसान ख्याक छ भनेर यसरी त्यहाँ अपलोड गरेँ। अपलोड गरिसके पछाडि थुङ्रो हाँसिके सुम्निका भन्यो, अनि त्यसपछि ओके गर्ने है। अब यहाँनिर बुझ्नै पर्ने कुरा के छ भने यो एकदमै टाइम लाग्छ, कहिलेकाहीँ 15-20 दिन पनि लाग्न सक्छ, तर हामीले टाइममै सिङ्को गऱ्यो, 14 दिनभित्रै सिङ्को गरिसके पछाडि तपाईँको उनीहरूले एक वर्ष पछाडि पनि तपाईँलाई यिनीहरूले चेक गरेन भने तपाईँको फल्ट हुँदैन, किनभने उनीहरूले टाइममा चेक गरेन नि त। त्यही भएर जहिले पनि आउन सक्छ, त्यो तपाईँहरूले चिन्ता गरिराख्नुपर्ने कुरा होइन। र म यस पछाडि देखाउँछु है कति दिन पछाडि चाहिँ अब कसरी हेर्ने भयो कि भएन भनेर। माई पेजमा जाने, छन्जामी सरी माई पेजमा जाने। माई पेजमा गइसके पछाडि चाहिँ यहाँनिर छन्जामिनोन हेनवाङ भन्ने छ नि, यसमा क्लिक गरिसके पछाडि यहाँनिर हामीले गरेको यहाँनिर छेरोजी फेङ्ग्याङ सिङकोमा क्लिक गऱ्यो भने अनि तपाईँले कहिले एप्लाई गर्नुभएको थियो भनेर यहाँनिर आउँछ। 4 को 8 तारिक मैले एप्लाई गरेको है, त्यो भाइको मैले गरिदिएको थिएँ। अब हेर्नुहोस् है कहिले एप्रुभ भयो। फेरि मैले लगइन गरेँ, लगइन गरिसके पछाडि फेरि त्यहीँ गएर छन्जामिनो हेनवाङमा गएर क्लिक गर्दाखेरि हेर्नुहोस् त 4 को 8 तारिकमा चाहिँ एप्लाई गरेको, 4 को 27मा भन्नाले झन्डै झन्डै 19 दिन पछाडि उनीहरूले एप्लाई गर्यो। हेर्नुहोस् त छङ्री वाल्यो भनेर यसरी थामदामदाको नाम आयो र 27 तारिकमा भन्दा 14 दिन पछाडि उनीहरूले एप्लाई गर्यो। हामीलाई मतलब भएन, जति दिनपछि ढिलो गरे पनि उनीहरूलाई उनीहरूको सरकार भयो, हामीले चाहिँ टाइममै सिन्को गरेको हो। यति कुरा चाहिँ ध्यान दिनुहोला। र यसरी नै तपाईँहरूले केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला र अरू मैले जानेको कुरा यसरी नै तपाईँहरूमा सेयर गर्नेछु। भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला है। हवस् त, thank you है त।